Vyas Media Network.
कामै नहुँदाखेरिको फेस कस्तो हुँदो रहेछ आर्यन दाइ? कामै नहुँदाखेरिको के त्यो कोभिडमा हुन सक्ला अथवा अरू कुनै दौरान हुन सक्ला?
कोभिड त अब त्यो एक्सेप्सनल केस भइहाल्यो नि, त्यो त कोभिड त बाध्यता भयो नि, त्यो त काम नभएको भएन, त्यो त महामारीले हामीलाई घरभित्र राखिदिएको भयो क्या, त्यो काम नभएको भएन होइन।
त्यो त अर्को।
सुरुको 3 महिना त त्यो मान्छेलाई त एकदम साथीभाइ भेट्ने त्यो रिबुट हुने टाइम भएको थियो कि वास्तवमै। ए गाउँ जाने, खसी ढाल्ने, यो ए दसैँमा पनि 4 दिन हो टिका लाउँदा लाउँदै फर्किहाल्नुपर्छ। 3-3 महिना आफ्नो गाउँ साथीभाइ होइन फ्यामिलीलाई दिनु पाउनु भने त्यो सुरुको पेन्डेमिकको सुरुको त्यो होइन त्यो केही समय त मान्छेहरू त्यो होइन कतिजना त अब त्यो यार पैसा बोकेर सब सक्यो, अब त तनाव हुन लाग्छ यार, बन्द हुँदैन त भन्थ्यो कि सुरुमा ल 3 महिना त नि त्यसपछि त फेरि ब्याक टु भन्ने भयो थियो।
केही समय।
तर के भने मान्छेलाई नि अब त्यो त पेन्डेमिकले गरेको भयो होइन, तर अरू बेला काम नहुँदाखेरि पनि कस्तो भने मैले भने नि म काम नहुँदा नि मेरो काम त्यही हो कि मेरो जब के हो भन्दाखेरि म आफूलाई मेन्टेन गरेर राख्ने होइन। अब बिहान उठ्छु, म घरमा भए पनि I love being in kitchen होइन, रादर कि यो दुनियाँ न्युज के के हेरेर बस्नुभन्दा मलाई त्यो केही थाहा हुँदैन कि समाजमा के भइरहेछ कसो भइरहेछ होइन। किचनमै इन्जोय गर्छु किन टाइम हुन्छ, केही सोच्नु पर्दैन। अनि त्यो 3-4 घन्टा 5 घन्टा म किन जिममा बिताउँछु भन्दाखेरि म सोच्दिनँ कि, सोच्ने टाइमै पाउँदैन कि, म एकदम रिल्याक्सिङ भइरहेको हुन्छु कि। अनि म लाइफै के हो भने आज नभए भोलि होला, भोलि नभए पर्सि होला, तर आज भोलि भएन ल, आज भएन ल भोलि के हुन्छ भन्न थाल्यो भने चाहिँ आज पनि बिग्रियो, अब भोलि हुँदैन भोलि पनि बिग्रिन्छ। अनि त्यो मान्छे एन्जाइटी हुने, डिप्रेसनमा जाने, अनि अरू के के हुने, त्यसको माथिको प्रोसेस त किन भन्नु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.